नमस्ते सबैलाई स्वागत छ। सर्ट टर्म ट्रेडरहरूको लागि नेप्सेमा सूचीकृत भएका लो क्याप हाइड्रो पावर कम्पनी, एकदमै थोरै नम्बर अफ सेयर भएका, प्रमोटर लकिन पनि नखुलेको र ट्रेडिङको लागि सबैभन्दा बेस्ट हाइड्रो पावर कम्पनीजहरू कुन कुन छन्, जसमा तपाईहरुले छोटो समयमै राम्रो प्रोफिट गर्न सक्नुहुन्छ। हेर्नुहोस् नम्बर अफ पब्लिक सेयरको आधारमा र्याङ्किङ अर्डर र प्रमोटर लकिन मिति सहित यो भिडियो। हाइड्रो पावरहरूमध्ये सबैभन्दा थोरै सेयर सङ्ख्या भएको कम्पनी छ केबिएसएच, जसको दोस्रो बजारमा पब्लिकको लागि 2,43,735 कित्ता मात्र रहेको छ भने यस कम्पनीको प्रमोटर लकिन मिति 6 साउन 2083मा समाप्त हुनेछ। दोस्रो नम्बरमा छ एसपिएल। एसपिएलको दोस्रो बजारमा सर्वसाधारणको लागि 6 लाख कित्ता मात्र कारोबार गर्न मिल्नेछ। यो कम्पनीको लकिन मिति 26 फागुन 2082मा समाप्त हुनेछ भने तेस्रो नम्बरमा छ बिएचपिएल। बिएचपिएलको दोस्रो बजारमा 7 लाख कित्ता सर्वसाधारणको लागि कारोबार योग्य सेयर सङ्ख्या रहेको छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 2 पुस 2082मा समाप्त हुनेछ। तपाईहरूले ट्रेडिङको लागि स्क्रिप्ट छान्दाखेरि नम्बर अफ पब्लिक सेयर एकदमै कम भएको र प्रमोटर लकिन मिति समाप्त नभएको कम्पनी किन्नुहोला। त्यस्तो गर्दाखेरि प्रमोटरको सप्लाई आउँदैन र पब्लिकको सेयर पनि एकदमै थोरै भएको कारणले गर्दाखेरि डिमान्ड एकदमै बढ्छ र तपाईँलाई प्राइस पनि माथि जान्छ, प्रोफिट हुन्छ। अब चौथो नम्बरमा छ रावा, जसको दोस्रो बजारमा सर्वसाधारणको लागि 8,40,000 कित्ता मात्र सेयर रहेको छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 29 जेठ 2083मा समाप्त हुनेछ। पाँचौँ नम्बरमा छ एसपिएचएल, जसको दोस्रो बजारमा सर्वसाधारणको लागि 9 लाख कित्ता सेयर रहेको छ भने यो कम्पनीको 28 श्रावण 2082मा प्रमोटर लकिन मिति समाप्त हुनेछ। 6 नम्बरमा एसएमएच, जसको दोस्रो बजारमा 10 लाख कित्ता सर्वसाधारणको लागि सेयर छ भने यो कम्पनीको 4 फागुन 2082मा लकिन मिति समाप्त हुनेछ। तपाईहरूले ट्रेडिङको लागि यी कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ, किनभने नम्बर अफ पब्लिक सेयर यिनीहरूको पनि कम छ र प्रमोटर लकिन मिति समाप्त हुनको लागि अझै धेरै टाइम बाँकी छ। सातौँ नम्बरमा छ एएचएल। यो कम्पनीको दोस्रो बजारमा कारोबार भइराखेको सेयर सङ्ख्या भनेको 11,80,000 छ र यो कम्पनीको प्रमोटर लकिन मिति 13 फागुन 2082मा समाप्त हुनेछ। 8 नम्बरमा छ सिकेएचएल, जसको दोस्रो बजारमा सर्वसाधारणको लागि 12 लाख कित्ता सेयर कारोबार योग्य छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 4 पुस 2083मा समाप्त हुनेछ। 9 नम्बरमा छ इएचपिएल, जसको दोस्रो बजारमा 12,40,000 कित्ता सेयर छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 16 कार्तिक 2082मा समाप्त हुनेछ। तपाईहरूले ट्रेडिङको लागि यी स्क्रिप्ट पनि हेर्न सक्नुहुन्छ। दशौँ नम्बरमा छ बिजिडब्लुटी, जसको दोस्रो बजारमा सर्वसाधारणको लागि 14,30,162 कित्ता सेयर रहेको छ भने यो कम्पनीको प्रमोटर सेयर लकिङ समाप्त हुने मिति 18 भाद्र 2083 रहेको छ। अर्को एमएसएचएल पनि छ 14,96,800 कित्ता सेयर भएको, मैले यहाँ समावेश गर्न बिर्सेछु, तपाईहरूले त्यो पनि अध्ययन गर्नुहोला। अब 11 नम्बरमा छ दोल्ती, जसको दोस्रो बजारमा 16,09,458 कित्ता सेयर छ भने यसको प्रमोटर लकिन समाप्त हुने मिति छ 7 वैशाख 2083। 12औँ नम्बरमा छ एमसिएचएल, जसको सर्वसाधारणको लागि दोस्रो बजारमा 16,27,750 कित्ता मात्र रहेको छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 12 वैशाख 2083मा समाप्त हुनेछ। 13 नम्बरमा छ बिइडिसी। यो कम्पनीको दोस्रो बजारमा 16,32,160 कित्ता मात्र छ पब्लिकको लागि भने यो कम्पनीको प्रमोटर लकिन मिति 2 वैशाख 2083मा समाप्त हुनेछ। 14 नम्बरमा छ मान्डु, जसको दोस्रो बजारमा 16,36,370 कित्ता सर्वसाधारणको लागि सेयर रहेको छ भने यो कम्पनीको प्रमोटर लकिन मिति 24 भाद्र 2083मा समाप्त हुनेछ। 15औँ नम्बरमा छ आइएचएल। यो कम्पनीको दोस्रो बजारमा सर्वसाधारणको लागि 18 लाख कित्ता रहेको छ र यो कम्पनीको प्रमोटर लकिन 26 वैशाख 2083मा समाप्त हुनेछ। तपाईहरूले ट्रेडिङको लागि यी कम्पनीहरू पनि हेर्न सक्नुहुन्छ। अब अन्तिम तीनवटा मात्र बाँकी छ, जसमा 16 नम्बरमा छ एमएचएल, जसको दोस्रो बजारमा 18,47,000 कित्ता सेयर चाहिँ सर्वसाधारणको लागि रहेको छ भने यो कम्पनीको 16 श्रावण 2082मा प्रमोटर लकिन समाप्त हुनेछ।
त्यसपछि अब 17 नम्बरमा छ एमकेएचएल, जसको दोस्रो बजारमा 19,21,568 किता सेयर रहेको छ भने यो कम्पनीको प्रमोटर लकिन समाप्त हुने मिति छ 18 वैशाख 2083। र 18 नम्बरमा छ युएचइडब्लुए। यो कम्पनीको दोस्रो बजारमा 20 लाख किता सेयर रहेको छ सर्वसाधारणको लागि भने यो कम्पनीको प्रमोटर लकिन मिति 31 असार 2082मा समाप्त हुनेछ। यो भिडियोमा 18वटा मात्र हाइड्रो पावर कम्पनीहरू चुज गर्नुको अर्थ के हो भन्दाखेरि यीभन्दा बाहेक अरू हाइड्रो पावर कम्पनीहरूमा 20 लाखभन्दा माथि पब्लिक सेयर रहेका छन् र 20 लाखभन्दा कम पब्लिक सेयर भएका हाइड्रो पावर भनेको यति नै हुन्, जसमा ट्रेडिङको लागि एकदमै बेस्ट हुन्छ। र तपाईँहरूलाई म दोहोऱ्याएर भन्न चाहन्छु, यो ट्रेडिङको लागि मात्र हो, बुझेर लगानी गर्नुहोला। धन्यवाद।